प्रत्येक बैठकमा शून्य समय रहने गरी अभ्यासको थालनी गरिएको भएको छ। आकस्मिक समय, शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका विषयमा सम्बन्धित मन्त्रीहरूले सभामा उपस्थित भई जवाफ दिने अभ्यास प्रारम्भ भएको छ। यसै अवधिमा मान्य सदस्य सोनाम गेल्जेङ शेर्पा प्रस्तावक र 7 जना मान्य सदस्यहरू समर्थक भई दर्ता भएको सवारी दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि सभामा छलफल भई सर्वसम्मतिले स्वीकृत भएको थियो। मान्य सदस्यहरू, यसै अवधिमा नेपाल सरकार मन्त्रीपरिषदको निर्णयबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम आयोगको कार्यावधि थप गर्ने गरी जारी भएको आदेश सदन समक्ष पेश भएको थियो। यसै अधिवेशन अवधिमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 सभामा पेश भई उक्त प्रतिवेदनमाथि सभामा छलफल गरी प्रतिवेदनले औँल्याइएका सुझाव कार्यान्वयन गर्न नेपाल सरकारलाई सभाबाट निर्देशन समेत भएको थियो। साथै विधान व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2080-81, सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको पाँचौं वार्षिक प्रतिवेदन 2080-81, विकास आर्थिक मामिला तथा सुशासन समितिको आर्थिक वर्ष 2081-81 को वार्षिक प्रतिवेदन र सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सभामा पेश भएका थिए। यस अधिवेशन अवधिमा आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण सभामा पेश भएको थियो भने संवैधानिक व्यवस्था अनुसार देहाय बमोजिमका संवैधानिक निकायका वार्षिक प्रतिवेदनहरू सभामा पेश भएका थिए। नेपालको संविधानको धारा 53 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन 2079-80, राष्ट्रिय मानवाधिकार आयोगको 23औं वार्षिक प्रतिवेदन 79-80, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पाँचौं वार्षिक प्रतिवेदन 2079-80, थारू आयोगको पाँचौं वार्षिक प्रतिवेदन 79-80, महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081, राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन 79-80, आदिवासी जनजाति आयोगको चौथो वार्षिक प्रतिवेदन 79-80, महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 79-80, मुस्लिम आयोगको वार्षिक प्रतिवेदन 79-80। यस अधिवेशन अवधिमा राष्ट्रिय सभाका पूर्व सदस्य खगेन्द्र राज रेग्मी, संविधान सभा सदस्य सूर्यमान गुरुङ र प्रतिनिधि सभाका पूर्व सदस्य सैयद मेहराज अहमद शाहको निधन भएकोमा सभाले शोक प्रस्ताव पारित गरेको थियो।